सम्पूर्ण दर्शक महानुभावलाई गुरुजी विष्णु भाइको टाइमलाइन र तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 17 जुन 2025, तदनुसार विक्रमी सम्वत 2082 आषाढ 3 गते मंगलबार, आषाढ कृष्ण पक्षको षष्ठी तिथि शिववास भोजनमा भोजन प्राप्तिका योग शिवस्थापना रुद्राभिषेकले दर्शाएको छ। अग्निवास नजुर्ने, अग्निवास नजुरे तापनि विवाह यात्रा व्रत गोचरेषु चूडोपणीते ग्रहणे युगाद्ये दुर्गा विधाने न सुत प्रसूतौ नैवाग्नि चक्रम परिचिन्तनीयत भनिएको हुनाले उपरोक्त कार्यलाई भने अग्निवास नभए तापनि हवन आदि गर्न मिल्ने शास्त्रीय मत रहेको छ। चन्द्रमा कुम्भ राशिमा, चन्द्रवर्ण कालो, गुरु मिथुन राशिमा, सूर्य मिथुन राशिमा, बुध मिथुन राशिमा, मंगल सिंह राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र मेष राशिमा, शनि मीन राशिमा रहने यो ग्रह गोचरले दर्शाएको छ। दर्शक महानुभाव, आजको राहुकाल गान्तोकको अक्षांश र देशान्तरको आधारमा दिनको 3 बजेर 4 मिनट 12 सेकेन्डदेखि हुँदै दिनकै 16 बजेर 48 मिनट 8 सेकेन्डसम्म रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यलाई वर्जित गरिएको छ। आजको सूर्योदय बिहान 4 बजेर 40 मिनट 36 सेकेन्डमा उदय भएर सूर्यास्त साँझ 18 बजेर 32 मिनट 3 सेकेन्डमा हुनेछन्। यो थियो आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचय। दर्शक महानुभाव, प्रवेश गरौँ राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। मेष राशिलाई आज दिनमान मध्यम प्रकारको साबित हुनेछ। मिश्रित फल लिएर उपस्थित भएको छ। कतै कार्य सफल हुने तर पनि राजनीतिक क्षेत्रमा वादविवादमा परिने, कुनै प्रकारका वक्ता एडभोकेसी लाइनलाई दिनमान अलिकति कठिन रहनेछ। न्यायिक क्षेत्रलाई दिनमान मध्यम प्रकारको मात्र भयो। खेती किसानका लागि दिनमान सामान्य, विद्यार्थी वर्गलाई दिनमान अनुकूल, अन्य क्षेत्रका लागि दिनमान सामान्यतया भन्न सकिन्छ। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। वृष राशिलाई दिनमान निकै नै राम्रो छ। राजनैतिक मान सम्मान प्रतिष्ठा आदिका उदयका योग छन्। कुनै प्रकारका धेरै दिनदेखि रोकिएका कार्य सहजै सम्पन्न हुनेछन्। खेलकुद मनोरञ्जनमा पनि अभिरुचि बढ्ने योग वृष राशिलाई देखा पर्दछ। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। मिथुन राशिलाई दिनमान मध्यम प्रकारको साबित हुनेछ। मिथुन राशिले वाद विवादको घेरोमा नपरेर आफ्ना दैनिक कार्यलाई समेटेको राम्रो हुनेछ। गृह कार्यमा निस्कँदा वा कुनै पनि कार्यमा निस्कँदा अलिकति हरियो वस्त्रको धारण गर्नुहोस् वा चाहिँ भने कुनै शिवालय, मठ, मन्दिर आदिको दर्शन गरेर कार्यमा निस्कनु भयो भने विघ्न बाधाबाट भने बच्न सक्नुहुनेछ। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिलाई पनि दिनमान अनुकूल छैन। कर्कट राशिले अलिकति सावधानी अपनाउनुहोस्। चोटपटकका पनि भय छन्। वाहन आदिका सञ्चालन, मसिन आदिका अपरेटिङ वा कुनै प्रकारका हाई अल्टिच्युड इलेक्ट्रिसिटीसँग सम्बन्धित कार्यकर्ताले अलिकति सावधानी अपनाएको राम्रो हुनेछ। खेती किसानलाई दिनमान राम्रो, विद्यार्थी वर्गका लागि दिनमान अनुकूल, उच्च ओहदाका कर्मचारीले संयमता अपनाउने, मध्यम वर्गलाई दिनमान मध्यम नै साबित हुनेछ। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। सिंह राशिलाई दिनमान राम्रो छ। सिंह राशिले आज सोचे अनुरूप कार्य पनि सिद्ध हुनेछन्। प्रेम प्रसङ्गमा सफलताले मन प्रफुल्लित हुनेछ। लामो वा छोटो दूरीका यात्रा, होटल व्यवसाय, ट्राभल एजेन्सीका लागि र शैक्षिक क्षेत्रलाई दिनमान अनुकूल देखा पर्यो। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। कन्या राशिलाई पनि दिनमान राम्रो छ। कन्या राशिले आज राजनैतिक मान सम्मान प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। कुनै प्रकारका सोसल एनजिओसँग सम्बन्धित कार्यकर्तालाई दिनमान खुसीको लहर लिएर उपस्थित भएको छ। स्वास्थ्यसँग सम्बन्धित कार्यकर्ताका लागि पनि दिनमान राम्रो रहने, खेती किसानलाई दिनमान सफल, विद्यार्थी वर्गलाई दिनमान राम्रो, उच्च ओहदाका कर्मचारीमा आज खुसीको लहर छाउनेछ। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। तुला राशिलाई दिनमान अनुकूल छैन। अलिकति सावधानी अपनाउनुहोस्। अनावश्यक नबोल्ने, आफ्नो कार्य मात्र समेट्ने, अरूका कार्यमा हस्तक्षेप नगर्ने, घरबाट निस्कँदाखेरि सेतो वस्त्रको धारण गर्ने, इष्टदेवको आराधना गर्ने, वृद्धजन आदिको सेवा गर्नुभयो, गौमाताको दर्शन गर्नुभयो भने विघ्न बाधाबाट बच्न सक्नुहुनेछ। अलिकति चोटपटकका भय छन्, सावधानी रहनुहोस्। तर पनि सानातिना कार्यलाई भनेदेखि दिनमान अनुकूल, उच्च उच्च कार्यका लागि दिनमान त्यति अनुकूल भएन।
वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। वृश्चिक राशिलाई दिनमान राम्रो छ। वृश्चिक राशिले आज ठोस पदार्थ वा सुक्खा पदार्थबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ, जस्तै इँटा, ढुङ्गा, बालुवा, सिमेन्ट आदि कन्स्ट्रक्सन लाइन, बिल्डिङ मेटेरियलका लागि दिनमान अनुकूल छ। खेती किसानलाई दिनमान मध्यम प्रकारको रहनेछ। व्यापार व्यवसायिक क्षेत्रमा दिनमान राम्रो भन्न सकिन्छ। विद्यार्थी वर्गलाई दिनमान सफल, अन्य क्षेत्रलाई दिनमान सामान्य। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनु राशिलाई दिनमान चारैतिरबाट सफलता लिएर आएको छ। आज खेलकुद, मनोरञ्जन, कुनै प्रकारका मान सम्मान, प्रतिष्ठा प्राप्तिले मन प्रफुल्लित रहनेछ। राजनीतिक क्षेत्रलाई सफल योग लिएर आएको छ। सोसल कार्यकर्ताका लागि दिनमान खुसीको लहर लिएर उपस्थित भएको छ। विद्यार्थी वर्गलाई दिनमान निकै नै राम्रो। खेती किसान, सानातिना व्यापार व्यवसायले मन प्रफुल्लित गरिदिनेछ। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। मकर राशिलाई दिनमान प्रतिकूल भयो। एक कामको लागि निस्क्यो, अर्को काममा जानुपर्ने, एउटा काम उल्झ्यो, अर्को काम गर्नुपर्ने, कुनै कार्य सफल नहुनाले मन दिक्क पनि हुन सक्नेछ। तर पनि विद्यार्थी वर्गलाई दिनमान राम्रो रहनेछ। खेती किसानका लागि दिनमान अनुकूल, उच्च उच्च कर्मचारीहरूका लागि दिनमान त्यति राम्रो भएन। स्वास्थ्य क्षेत्रका लागि दिनमान राम्रो छ। खाद्य सामग्री आदिका व्यापार व्यवसायलाई दिनमान सामान्य भन्न सकियो। कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। कुम्भ राशिलाई दिनमान राम्रो भयो। कुम्भ राशिले आज सोचे अनुरूप कार्य सिद्ध पनि हुने, प्रेम प्रसङ्गमा सफलता, लामो वा छोटो दूरीका यात्रा पनि तय हुने, हाई अल्टिच्युडसँग सम्बन्धित कार्यकर्तालाई दिनमान राम्रो रहने, खेतीपाती, कृषि, व्यापार व्यवसाय क्षेत्रलाई दिनमान अनुकूल भएको हुँदा कुम्भ राशिलाई दिनमान राम्रो भन्न सकियो। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर। मीन राशिलाई पनि दिनमान निकै नै राम्रो छ। मीन राशिले आज राजनीतिक मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ। कुनै प्रकारका शोधकर्ता विद्यार्थीहरूका लागि दिनमान राम्रो। युनिभर्सिटी, कलेज आदिका अध्ययनकर्ता वा शिक्षक, प्रोफेसरहरूका लागि पनि दिनमान अनुकूल देखा परेको छ। सानातिना विद्या क्षेत्रलाई पनि दिनमान राम्रो। खेती किसान, व्यापार व्यवसायका लागि पनि दिनमान अनुकूल। प्रेम प्रसङ्गमा सफलता, मिष्टान्न पान आदिका योग भएको हुँदा मीन राशिलाई आज चक्रवर्ती राजयोग भन्न सकिन्छ। हस्त दर्शक महानुभाव, यो थियो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।